हेर्नु न, रुखबाट पातहरू पुरै चुटेर झरिरहेको छ क्या है। आखिर जिन्दगी पनि यस्तै त हो नि, फलुन्जेल फुलुन्जेल रुखमा, सकिएपछि भुइँमा, होइन? आखिर जिन्दगी पनि त त्यही त हो नि त, आखिर माटै भएर जानु छ। त्यही भएर गाइस, जिन्दगी खुलेर जिउनु, सकेकोहरूलाई मद्दत गर्नु, होइन? दुःख नदिनु, नआत्तिनु, होइन? हरेक दिन एउटै हुँदैन, राम्रो दिन पनि आउँछ भन्ने आशमा चाहिँ मन हारी नहाल्नु, होइन? कति ठाउँमा त भनौँ न सुसाइडदेखि लिएर धेरै कुराहरू घटनाहरू सुनिन्छ, प्रायः जसो प्रहरी अनि भनौँ न आर्मी यस्तो यस्तोमा चाहिँ धेरै सुनिन्छ नि त यस्तो घटनाहरू। सबैलाई खुलेर जिउनु कति रहर हुन्छ नि त, तर पनि पाइरहेको हुँदैन नि त, होइन? सो गाइज, तपाईँको साथीभाइहरूमा के कसो कुराहरू बितिरहेछ मनमा, कति कुराहरू होला, यो सब कुराहरूलाई चाहिँ यसो कहिले कहिले सोध्ने गर्नुहोस्, उनीहरूको पनि हाल समाचार पुछ्ने गर्नुहोस् के गाइज, होइन? सबै हँसिलो मुहारभित्र हाँसिरहेको नै हुन्छ भन्ने हुँदैन क्या। कति मान्छेको मनमा कति कुराहरू खेलिरहेको हुन्छ, तर तपाईँहरूको अगाडि उनीहरू हाँसेर देखाइरहेको हुन्छ क्या। एउटा हुन्छ नि फेक भनौँ न, एउटा झुटो हाँसो, होइन? हामीले आफूलाई भइरहेको कुरा सबै कुरा सबैलाई भन्न पनि सकिरहेको हुँदैनौँ क्या। तर कुरा हो, खोताल्नुपर्छ, मनको कुरा हो, खोताल्दै गएपछि कोही न कोही कुनै न कुनै बेला त पोखि नै हाल्छ, होइन? सो त्यही हो गाइज, मेन्टल हेल्थ भनेको एकदम ठुलो कुरा हो। सबले सबलाई हेल्प गरौँ, मद्दत गरौँ, बुझौँ आफ्नो वरिपरि कसलाई केही भइरहेको छ कि। हामीसँग कति धेरै कुराको सोल्युसन हुन्छ क्या, तर त्यो सोल्युसन हामीसँग छ भन्दैमा चाहिँ हामी आनन्दले बस्ने होइन नि त, हामीले त प्रब्लम खोजिदिने हो। यदि कसैलाई त्यस्तो भइरहेछ भने आउनुहोस्, बस्नुहोस्, भेट्नुहोस्, बोल्नुहोस्, कुरा राख्नुहोस्, होइन? कमेन्टमै भन्नुहोस्, दाइ यस्तो यस्तो भइरहेछ, के समस्या छ, म तपाईँहरूको समस्याहरू सुन्न सक्छु नि त। यो समाजमा अहिले सुन्ने मान्छेको खाँचो छ कि गाइज, सुन्ने मान्छे के, कसैलाई कसैको लागि फुर्सदै छैन नि त। आमा बाउ छ, तर आमा बाउ कुरा सुन्ने कसैलाई छोराछोरीलाई फुर्सद छैन, होइन? ओ हो, ओ my God, बिल्ली ने रास्ता काट दिया गाइज। आमामामा। सो म के भन्दै थिएँ भने, सुन्ने गर्नुहोस्, बुझ्ने गर्नुहोस्, एक्सप्रेस गर्ने गर्नुहोस्, होइन? के थाहा तपाईँको एकछिनको समयले गर्दा अरू कसैको जिन्दगी नै बच्न पो सक्छ कि, होइन? म त सबैसँग बोल्न त भ्याउँदिनँ नि त, तर यही मेसेज थ्रु मैले सबैलाई चाहिँ हुन्छ नि एउटा ल है यस्तो पनि गर्नुपर्छ है भन्ने एउटा इक्जाम्पल त मैले दिन सक्छु नि त, होइन? सो त्यही भएर चाहिँ कसैको मुहारको खुसीको कारण बन्नुहोस्, होइन? दुःख दिनलाई त धेरै कुराहरू छन् नि यार, मान्छेको जिन्दगीमा दुःख दिनको लागि त धेरै कुरा छन् कि। आज राति खाना पकाएर खाएर सुतिन्छ, भोलि बिहान फेरि भात कसले पकाउँछ भन्ने दुःख छ नि त, होइन? बाइकको टायर चाहिँ राम्रो रहेछ, एक साइज ठुलो कि जस्तो लाग्यो। ल साथीहरू, अब कहाँनिर आइपुग्नु लाग्यो भने मर्फू बजार। अहिले स्कुल छुट्टी भएको टाइम हो, बाटोमा बच्चाहरू पुरा हेर्नु न, त्यहाँ जुन छ नि सेतो सेतो लुगाहरू, त्यसलाई चाहिँ डस्ट क्लथ भन्छ क्या। कतिलाई लाउने लुगा छैन, कतिलाई यहाँ माटोमा ओछ्याएको लुगा भन्न नि बेर हुन्नन् मान्छेहरू, होइन? तर त्यो चाहिँ एउटा टेक्निकल रिजन छ त्यसमा। दिदीले बाटो क्रस गर्दै हुनुहुन्थ्यो, मैले यसो झुकाइदिएँ उहाँलाई, बिस्तारै जाऊँ, आनन्दले जाऊँ। सबभन्दा रमाइलो चाहिँ यार स्कुल छुट्टी हुँदाखेरि लाग्छ क्या पहिला। अब अहिले त स्कुलै छैन, के छुट्टी के रमाइलो। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। त्यहाँ नेपालको झन्डा क्या ठुलो छ क्या, जस ठिकै छ भनौँ न, फरफराइरहेको छ। अरे यार साइड बाल्दैमा साइड पाइन्छ भन्ने हुन्छ र यार, घुम्तीमा त हाल्नु भएन नि कमसेकम यार। तिम्रो घर ती तल होइन र तिमीलाई मैले चिनेको छैन र, मोटर गुडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै। सुख मेरो दुःख मेरो ला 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 ला। कलकलाउँदो खोलामा बाढी पहिरो भेटे, शीतल दिने हावामा आँधी हुरी भेटे। तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो। म फर्किने हो। अनि के हो त नि तिमीहरू घरै नपुगिकन यहीँसम्म यहीँ लुगा खोल्ने हो तिमीहरू? तिमीहरू त स्कुलै गएन जस्तो छ यार। गएर आएको भन्ने यहीँ लुगा खोल्ने अनि 4 बजेपछि घर जाने हो क्या? फसाइदिन्छु है, फसाइदिन्छु, क्यामेरा अन गरेको छु घरमा भनिदिन्छु नि म फेरि। ल ल किलचोकमा आउँछु एक दिन, एक दिन 15 मिनट हो नि जम्मै, यहाँबाट 15 मिनट हो। ल ल म अहिले दमौली जान्छु अनि 1-2 दिनपछि आउँछु है। ल बाई बाई बाई। मेरो च्यानलको नाम के रे? ल ल भाइहरू यार, ए के हो घरै नपुगी यहीँ लुगा सुगा खोलेर बसिरहेको रहेछ। ल अँ मजा भइरह, खाउ खाउ। तेल त चिलिम भइसक्यो यार। ल बाटोमा जोड्यौँ है। Thank you.